यति बेला गिबिना मगरको एकपछि अर्को दुखद घटना घट्यो। समग्रमा महिलाको हिसाबले र एउटा भाइ गुमाउनु परेको हिसाबले दिदीले कसरी हेर्नु भएको छ?
मैले चाहिँ कस्तो महिलाको आवाज कम भयो भन्दाखेरि पनि यो एउटा ठुलो दुर्घटना, त्यो दुर्घटनाले निम्ताएको गिबिना मगरमाथिको ठुलो वज्रपात हो होइन।
हजुर।
यो दुःखद समय हो क्या, दुःखद घडीमा चाहिँ हामीले आवाज भन्दाखेरि पनि गिबिनालाई हामीले यो समयमा हौसला, आत्मविश्वास बढाउनुको निमित्त हामीले साथ सपोर्ट गर्नुपर्ने बेला हो। एकदमै धेरै दुःख लागेको छ। गिबिना बहिनीलाई यति बेला मैले बुझेको पनि थिएँ होइन, सामाजिक कार्य गर्दै जाँदाखेरि उहाँसँग हामी अझ बढी नजिक भएको एउटा बहिनी पनि हो होइन। त्यो भएको नाताले चाहिँ उहाँ त्यो आत्तिएको देखेर के लाइफमा मैले हेरेको थिएँ होइन, त्यो आत्तिएको देखेर मलाई एकदम धेरै पीडा भइरहेको थियो। फेरि एकैछिनपछि त उहाँको भाइले पनि के अरे आत्महत्या गरेर भन्ने खबर सुनेपछि त कस्तो म आफैलाई पनि सम्हाल्न निकै गाह्रो भयो होइन। त्यसपछि मैले उसको अवस्था बुझ्नको लागि त्यहाँको मान्छेहरूलाई फोन गरेको थिएँ होइन, प्लिज गिबिनालाई सम्हाल्नु होला भनेर चाहिँ। अनि अहिले चाहिँ उहाँ बेहोस अवस्थामा, अचेत अवस्थामा हुनुहुन्छ। उहाँलाई सम्हालिनको लागि निकै गाह्रो भइराखेको छ। यो समयमा चाहिँ म पनि भगवान्सँग प्रार्थना गर्न चाहन्छु कि गिबिनालाई त्यो ठुलो आत्मविश्वास दिनुहोस् र त्यो धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भनेर चाहिँ यति बेला म उहाँको लागि चाहिँ प्रे गरिराखेको छु।
समग्रमा तपाईँले गिबिनाको लागि अर्थात् त्यहाँको आफन्तजनसँग कुरा गर्दै गर्दा उहाँबाट चाहिँ के खालको रेस्पोन्स पाउनुभयो? ताकि तपाईँले त भन्नुभयो उहाँको मृत्यु भयो तर गिबिना यति बेला पीडितमा हुनुहुन्छ, उहाँलाई धैर्य धारणा गर्ने एउटा शक्ति मिलोस् भन्दै गर्दा उताबाट तपाईँलाई आएको उत्तर के थियो?
उत्तर त अब के हुन्छ र, सबैजना रोइराख्नु भएको छ होइन। संसारमा आफ्नो जन्म दिने आमा गुमाउँदा जतिको पीडा अरू कसलाई हुन्छ होला क्या। मैले के त्यो घटना सुन्ने बित्तिकै म गएर मेरो आमालाई के, आमा तपाईँ बाहिरतिर कतै पनि नजानु है भनेर भने कि। म पनि मेरो आमालाई संसारमा सबैभन्दा बढी प्रेम गर्छु कि मलाई लाग्छ मेरो आमा भएन भने सायद म पनि रहँदिनँ होला क्या।
यति
त्यही भएर म भगवान्लाई यो भन्छु कि म सधैँ भगवान्प्रति हात जोडेर चाहिँ मेरो आमाभन्दा अगाडि नै मलाई लैजानु भनेर भन्छु क्या। त्यो भएको हिसाबले गिबिनाले आफ्नो आमालाई गुमाउँदा कस्तो भयो होला कि, म सोच्न पनि सक्दिनँ त्यो।
तपाईँले त भन्नुभयो आफ्नो स्वार्थको लागि भन्नुभयो होला, आफ्नो प्रेम दर्शाउनुको लागि भन्नुभयो होला, आमा होइन होइन त्यो ठिक छ, तर
कस्तो स्वार्थको कुरा गर्नुभएको तपाईँले, यो आमाप्रतिको प्रेम हो। तपाईँ आफ्नो आमालाई माया गर्नुहुन्न? जन्म दिने, आफ्नो जन्म दिने आमालाई गुमाउँदा कस्तो हुन्छ होला क्या।
गर्छु भन्नु न।
आफ्नै छोरी गुमाउँदा आमाले चाहिँ कसरी पीडा सहन सक्छ होला त? तपाईँले कसरी भन्नुभयो?
होइन, आमा भनेको त त्यो हुन्छ नि 9 महिना गर्भमा राखेर के अरे त्यो पीडा सहेर जन्मेको हुन्छ। अनि त्यो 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 शक्ति आमाले त्यो उमेरको हिसाबले, परिपक्वताको हिसाबले पनि त्यो सहन सक्ने त्यो दियोस्। अनि हामीले चाहिँ, म चाहिँ सहन सक्दैन क्या। म चाहिँ त्यो हुन त एक दिन यो संसार छोडेर जानुपर्छ, मभन्दा मेरो आमाभन्दा अगाडि जान पायो भने भन्ने चाहिँ लाग्छ क्या।
त्यसो भए तपाईँको जुन खालको सोच छ त्यही सोच भएकै कारण सम्भवतः गिबिनाको भाइले पनि आफ्नो आत्महत्याको बाटो रोजेको हुनसक्छ। यति बेला उहाँले पनि बाटो त्यही रोज्नुभयो, आमाको मृत्यु भएको 24 घन्टा नबित्दै संसार छाड्नुभयो। त्यसो भए तपाईँको आफ्नो भाषामा चाहिँ सरल मान्नुहुन्छ?
सरल भन्दा नि त्यति बेला सायद उसको भाइलाई सम्हाल्ने कोही भएन होला वरिपरि।
हो।
छोरा मान्छे हो, आँखाभित्र आँसु भरिँदा पनि बाहिर निकाल्नलाई गाह्रै हुन्छ क्या। ए छोरा मान्छे हो, रोयो भन्छ क्या। तर छोरा मान्छेको सबैभन्दा बढी मन रुन्छ क्या, उनीहरू हतपति रुन सक्दैन। त्यो आमाको सल नै, त्यो रगतले पोतिएको आमाको सल उसले हातमा बोकेर हस्पिटल अगाडि बसिरहेको थियो अरे क्या उसको भाइ।
हो।
आमाको मृत्यु भयो भन्ने खबर बाहिर आउने बित्तिकै ऊ त्यहाँबाट दौडेर गएर घरमा गएर त्यही आमाको सलले आफ्नो घाँटीमा बेरेर ऊ झुन्डेर आत्महत्या गरेको अरे क्या।
ए भनेपछि हामी समाजमा सबैभन्दा ठुलो जीवन सङ्गिनी हो अर्थात् आफ्नो श्रीमती हो भन्ने भाष्यलाई चाहिँ चिरेर गिबिना मगरको भाइले चाहिँ आमालाई नै सर्वस्व हो, आमाले मलाई यो संसार टेकाएको हो, संसार देखाएको हो भन्ने त्यो खालको मूल मन्त्र राखेरै उनले यति बेला आमाको लागि प्राण त्यागे होइन त?
एकदमै संसारमा त्यस्तो छोरा पनि रहेछ जसले आमाको मृत्यु सहन नसकेर आफैले आत्मदाह गरे भनौँ न होइन। उसले गरेको आमाप्रतिको प्रेम हुन त यो संसारमा सबै चिज पैसाले किनेर पाइन्छ, तर आफ्नो जन्म दिने आमा र बुवा पाइँदैन अरे क्या।
हो।
अझ बुवासँग त त्यति अट्याचमेन्ट हुँदैन होइन, आमासँग हामी त्यति नजिक हुन्छौँ क्या। आमाले मात्रै हामीलाई निस्वार्थ प्रेम गर्न सक्छ, आमालाई मात्रै हामी आँखा चिम्लेर विश्वास गर्न सक्छौँ कि। सबैले घात गर्छ कि एक न एक दिन, तर आफ्नो जन्म दिने आमा बाउले कहिले पनि घात गर्न सक्दैन कि आफ्नो बच्चाको लागि। भनेपछि गिबिनाको भाइले आफ्नो आमालाई कति प्रेम गर्दो रहेछ र एउटा असल छोरा रहेछ भन्ने देखायो, तर उसले मृत्युको बाटो रोज्नु गलत थियो एक प्रकारले हेर्दाखेरि। आफ्नो दिदी थियो होइन, भर्खरै विवाह भएको दिदी थियो, उसले आफूले सम्हाल्न सक्नु पर्थ्यो, अथवा त्यो समयमा सम्हाल्नै सकिँदैन कि मान्छेलाई होइन। हामीले यो सोच्दा मात्र पनि हामीलाई कति धेरै कहाली लाग्छ भने त्यो समयमा उसलाई सम्हाल्ने मान्छे, छोरी मान्छेलाई चाहिँ हातमा समाउने, पानी खुवाउने होइन, काखमा राख्ने मान्छे हुन्छ क्या। तर छोरा मान्छेलाई हतपति यो चाहिँ कठोर छ, यसको मन चाहिँ यसले आफूले सम्हाल्न सक्छ भन्ने हुन्छ क्या हाम्रो ध्यान।
हो।
त्यो भएको पनि हो कि हस्पिटल अगाडि त्यो डक्टरले सरी भनेर सुन्दाखेरि उसलाई त्यहाँनिर समाउने मान्छे थिएन कि, सम्हाल्ने मान्छे थिएन कि, त्यो लाग्छ मलाई चाहिँ।
तपाईँ मात्रै सम्भवतः यो समाजमा एउटा त्यस्तो नारी होला जो नारीको लागि नारी नै गतिलो एउटा खम्बा बन्यो। हुन त नारीलाई नारीकै शत्रुको रूपमा लिन्छ, तर गिबिनाको लागि यति बेला खम्बा बनेर उभिरहँदा तपाईँलाई धेरैले त सकारात्मक ढङ्गबाट कमेन्ट पनि गर्ला, सकारात्मक ढङ्गबाट हेर्छन् पनि होला। यो सँगै अहिले पछिल्लो समय एउटा आमा त गुमाए, तर दिदीको भर्खरैको जोडिँदै गरेको घर, जोडिँदै गरेको खुसी र जोडिँदै गरेको पराई घरको सम्बन्धलाई मजबुत बनाउनको लागि उनको भाइको पनि ठुलो भूमिका थियो भन्छ नि, त्यसको लागि चाहिँ के बोल्नुहुन्छ तपाईँ?
यो बेलामा म गिबिनाको लागि खम्बा बनेर उभिएको होइन क्या। गिबिनालाई पनि मर्न दिनु त त्यस्तो हुँदैन नि त। ऊ भनेको त गरिब दुखीको आँसु पुस्ने। विगतमा क्या गिबिनाको इतिहास हेर्ने हो भने त्यो क्यान्सर लागेको मान्छेहरूलाई होइन, साना साना अनाथ बच्चाहरूको लागि रुने मान्छे हो क्या ऊ।
हजुर। हो।
उनीहरूलाई बचाउनुहोस् भनेर आँसु झार्ने मान्छे आज आफ्नै लागि आँसु झार्नुपर्ने अवस्था सिर्जना भयो कि।
हो।
समयले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ। त्यही भएर हर मान्छेले आफ्नो राम्रो समयमा घमण्ड गर्नु हुँदैन। ए मसँग सब चिज छ, पैसाको घमण्ड, घरको घमण्ड, अनेक चिजको घमण्ड, त्यो गर्नु भनेको चाहिँ आफै पतनको बाटोतिर लाग्नु अथवा भगवान्ले कहाँनिर गएर पछारिदिन्छ थाहा हुँदैन कि। त्यो भएको भएर यो हरेक घटनाबाट हामी सबैले सिक्नुपर्छ र यो समयमा उसको लागि खम्बो बनेर उभिनुभन्दा पनि उसको लागि प्रार्थना गर्ने समय हो। अब भाइले आत्महत्या गर्यो त्यसमा गलत हो भनेर हामी भनिराखेको छौँ भने उसले त्यत्तिकै आत्महत्या गर्यो होला र होइन?
हो।
आफ्नो आमाप्रतिको प्रेम पनि त दर्शाएको छ नि त त्यहाँनिर। अब यति बेला चाहिँ गिबिनाको घर परिवार, उहाँको हस्बेन्ड, सासू ससुरा लगायत उहाँको नजिकको जो जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गिबिनालाई एकदमै सम्हाल्नु होला। हुन त हामीले भनिराख्नु पर्दैन होइन, र म चाहिँ उहाँहरूलाई पनि भन्न चाहन्छु कि यो बेलामा उसलाई साथ सपोर्ट, हौसलाको खाँचो छ, एकैछिन पनि नछोड्नु होला र उहाँलाई सम्हाल्नु होला भनेर चाहिँ म भन्न चाहन्छु।
भनेपछि तपाईँको विचार चाहिँ अहिले गिबिनालाई केही गरी एक्लै छोड्यो भने जुन खालको घटना पनि घट्न सक्छ, जुन पुरानो घटना अर्थात् अघिल्लो घटना नदोहोरिएला भन्न सकिन्न, त्यसैले सम्हाल्नुपर्छ भन्ने तपाईँको सन्देश हो।
एकदमै म त्यो सन्देश पनि दिन चाहन्छु। अनि गिबिनालाई पनि के भन्न चाहन्छु भने बहिनी होइन, नआत्तिनु होला, आफूलाई सम्हाल्नु होला। सबभन्दा ठुलो कुरा आफ्नो मनलाई बुझाउनु हो होइन। यो संसारमा सबैजनाले एक दिन यो संसार छोडेर जानै पर्छ, मैले पनि जानै पर्छ, मेरो मान्छेले पनि मलाई छोडेर जान्छ होइन। त्यही भएर चाहिँ आफ्नो मन आफै बुझाउन सक्यो भने त्यो मान्छे फेरि पनि उभिन सक्छ। समय खराब चलेको हो, जिन्दगी होइन। जन्म दिने आमाले छोडेर गयो, भाइले छोडेर गयो, सायद लेखान्तै त्यही थियो होला, सायद त्यतिसम्मको लेखेको होला। भन्छ नि मान्छेले, भावीले छैटौँ दिनमा नै जन्म मृत्यु विवाह भन्ने चिज लेखेर पठाएको हुन्छ अरे क्या। त्यसलाई हामी मेटेर पनि मेटाउन सक्दैन अनि त्यो टारेर पनि टार्न सक्दैन क्या।
हो।
त्यही भएर चाहिँ आफ्नो मनलाई बुझाउनु होला। तिमी भनेको तिम्रो मम्मी बुवाको मात्रै छोरी होइन, यो संसारको छोरी हो। सबैले तिम्रो लागि यति बेला प्रार्थना गरिराखेको छ। त्यही भएर तिमी बाँच्नुपर्छ, तिमी फेरि पनि उठ्नुपर्छ, फेरि पनि पहिलाकै गिबिना बन्नुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
तपाईँले जसरी भन्नुभयो गिबिना एउटा बुवा आमाको मात्र होइन, सिङ्गो देश र सिङ्गो राज्यको छोरी हो भन्दै गर्दा कतिपयले गिबिनालाई यो वज्रपात पर्यो, भोलि उनले अब समाजसेवा गर्दैनन् होला, अर्थात् हिजोको दिन जुन कार्य गरेको थियो त्यो काम गर्दैन होला भन्दै गर्दा अब यो दुर्घटनाले अर्थात् यो पीडाले तपाईँलाई लाग्छ कि गिबिनाले त्यो पूर्ण पुरानो कामलाई प्राथमिकता साथ अर्थात् पूर्णता दिन सक्दैनन् जस्तो लाग्छ त?
यो पहिलो के बुझ्नुपर्छ भने अरूको सेवा गर्नलाई पहिलो कुरा मन राम्रो हुनुपर्छ, आत्मा सफा हुनुपर्छ है।
हो।
यो एउटा घटना घटेर मैले यो सेवा नगर्ने भन्ने हुँदैन। गिबिनाको त त्यो मन आत्मा नै पुरै अरूको सेवा गर्नुपर्छ भनेर भरिएको छ नि त। उसको लाइफमा त्यो एक्सिडेन्ट पो भएको त, उसले समाज सेवा नगर भनेर भने हो त? होइन नि, उसले गर्नुपर्छ, उसले गर्छ पनि, किनकि ऊ सानैदेखि त्यही काम गर्नुपर्छ भनेर भगवान्ले उसलाई पठाएको हो क्या।
होइन, हो।
त्यही भएर चाहिँ यो एउटा घटनाले उसले त्यो समाजसेवा गर्दैन छोड्छ भन्ने कुरा त्यो विरोध गर्नेहरूले अथवा उसलाई नेगेटिभ सोच्नेहरूले भन्ला होइन, तर उसले आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिन्छ र दिनु पनि पर्छ। त्यसको लागि सबैजनाले हौसला दिनुपर्छ।
यो भगवानले पनि जो समाजको राम्रो छ उसलाई चाँडै मृत्यु दिन्छ, जो समाजको राम्रो व्यक्ति छ उनलाई यो कामबाट वञ्चित गराउने हरेक बाधा अर्जन ल्याउँछ भन्छ। तपाईँ पनि समाजसेवी हुनुहुन्छ, कसरी बुझ्नु भएको छ? साँच्चीकै कि समाजसेवा गर्ने व्यक्तिहरू अर्थात् ती जुन समाजको लागि अग्रसर भएका व्यक्तिको लागि बाधा अर्जन देवताबाटै हुन्छ जस्तो लाग्छ त तपाईँलाई
अहिले चाहिँ लागिरहेछ।
यो घटनाबाट?
प्रकाश गुरुको घटनाबाट पनि त्यही लाग्यो होइन, गिबिनाको घटनाबाट पनि त्यही लाग्यो। धेरै राम्रो बन्न नहुने रहेछ। कहिलेकाहीँ मलाई लाग्छ धेरै राम्रो पनि नबनाउँ होला जस्तो लाग्छ क्या। अब राम्रो गर्ने के चाहिँ गरेको थियो र उनीहरूले? अरूको सेवा गरेको थियो, अरूलाई राम्रो गरेको थियो। अब गिबिनाले त्यत्रो समय गरिब दुखीको लागि अरूको लागि बितायो।
हो।
अहिले उसको विवाह भयो, उसले थोरै समय आफ्नो लागि छुट्याएको थियो क्या। आफ्नो बिहे गरेर एउटा थोरै भए पनि खुसी रहौँ, आफ्नो श्रीमानसँग आफ्नो परिवार बनाऊ भनेर ऊ लागेको थियो नि त। तर उसको खुसी त क्षणभरमै लुट्यो नि, उसलाई त रित्तो बनायो नि भगवान्ले।
हो।
उसलाई जन्म दिने यो बेलामा उसको आमा, उसको बुढाले हुन्छ नि सासु आमा भन्नुपर्ने समयमा भन्न पाएन नि। यति धेरै खुसी थोरै समयमा दियो अनि उसलाई खुसी हुनै दिएन क्या। हुन त कतिपय चिजमा भगवान्ले ठगेको पनि हुन्छ होइन, उसलाई पनि ठग्यो। त्यही भएर धेरै राम्रो पनि नबन्नु होला। यहाँ यति धेरै ठगहरूको बिगबिगी छ, चोरहरूको बिगबिगी छ होइन, खराब मान्छेहरू छ, उनीहरूले चाहिँ राम्रो भइरहेछ के। उनीहरू लुकेर बसिरहेछ, प्रहरी प्रशासनबाट लुकिरहेछ, मिडियाबाट लुकिरहेछ, बलात्कार गर्ने बलात्कारीहरू यस्तोहरूलाई चाहिँ केही भएको छैन। गिबिना जस्तो, प्रकाश गुरु जस्तो, उहाँहरू जस्तोको जीवनमा चाहिँ यस्तै वज्रपात आइरहँदो रहेछ क्या। त्यही भएर धेरै राम्रो नबन्नु होला भन्छु म त सब प्रायः मान्छेलाई।
यो 81 साल नेपालको लागि अति नै दुर्भाग्य छ भनिरहेको छ। उसो त धर्मगुरु प्रकाश भुजेललाई पनि एक्सिडेन्टको आरोप लाग्यो, सँगसँगै उहाँको ठक्करबाट अर्थात् उहाँले सवारी साधन चलाउनु भएको गाडीबाट ठक्कर भएर दुईजनाको मृत्यु भयो। त्यो आम जनताले नाङ्गो आँखाले देखेको कुरा हो। तर यसमा उहाँ नै दोषी हो भने जसरी आरोप लागेको छ र गिबिनाको यति बेला यो घटना घट्दै गर्दा तपाईँले भन्नुभएको जस्तै समाजको लागि म गर्छु, देशको लागि म मर्छु र पीडितहरू र गरिबको लागि म भोको पेटको लागि नाङ्गो शरीरको लागि एउटा नानो न्यानो कपडा बनेर बन्छु भनेर जसरी अग्रसर भएर अगाडि बढिराख्नु भएको छ, ती व्यक्तिहरू साँच्चीकै अहिलेको समयमा अति नै जोखिममा छन् त जस्तो लाग्छ तपाईँलाई?
जोखिममा छन् जस्तो लाग्छ। अब चाहिँ मान्छेहरू पहिल्यै प्रिपेयर हुनु पर्यो क्या। मेरो लाइफमा कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन, त्यो बेलाको लागि म चाहिँ तयारी अवस्थामा हुनुपर्छ।
यो प्रिपेयर भन्नुको मतलब
अब मान्छेले यस्तो यस्तो भयो कि कस्तो भयो भने मान्छेहरूमा कहिलेकाहीँ खुसीहरू अथाह भइदिन्छ क्या होइन, पैसामा अथवा पर्सनल लाइफमा हुन्छ नि। त्यो बेला हामी आफूलाई सम्हाल्न नसकिरहेको अवस्था भनौँ, अझ बढी हामी फुर्किने हुन्छ नि, अलि अझ बढी देखाउने फुर्किने भयो भने चाहिँ कतिखेर त्यो झर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन कि। त्यही भएर लाइफमा कुनै पनि चिजको अघि नै पनि भने मैले घमण्ड अनि त्यो चिज गर्नु हुँदैन, आफ्नो भएको चिजहरूलाई चाहिँ सम्हालेर राख्नु पर्यो।
तपाईँले जसरी आफू पहिले प्रिपेयर हुनुपर्छ भन्नुको मतलब कुनै चर्चित व्यक्तिले आफू कहिले कहाँ दुर्घटनामा पर्छु त्यसको लागि पैसा तयारी पारिराख्नुपर्छ भन्ने जुन प्रकाश भुजेलको होइन, धर्मगुरु प्रकाश भुजेलकोमा जोड्नु खोज्नु भयो कि भन्ने मेरो आशय।
पैसाको कुरो भएन, पैसाको कुरो भएन होइन। तपाईँको यो गलत प्रश्नै गलत हो। यो धर्म मैले प्रकाश गुरुको विषयमा कुरै गरेको छैन। यो गुरु कस्तो प्रकारको व्यक्ति हो भनेर तपाईँहरूलाई थाहा छ, जनतालाई थाहा छ होइन। अरूको सेवा गर्ने मान्छेलाई यति ठुलो वज्रपात पर्यो, गिबिना मगरलाई पनि यति ठुलो वज्रपात पर्यो। त्यही भएर चाहिँ नेपाली ब्रोले सिकाइराख्नु भएको छ, पछाडि के के सिकाएको हो मलाई थाहा छैन है।
होइन, आरोप त लाग्यो त धर्मगुरु प्रकाश
त्यो यो
प्रकाश धर्मगुरु प्रकाश भुजेललाई नै उहाँले किन सपोर्ट गरिरहेको, पीडित पक्षमा किन सपोर्ट नगरेको?
भुजेललाई।
के हो यो? खुलाइदिनु जनतालाई।
होइन
तपाईँको आफ्नो मान्छे हो के हो?
तपाईँहरूको पनि आफ्नै मान्छे त हो नि होइन?
हुन त हो, सबै हामी नेपाली दाजुभाइ हो,
राम्रो मान्छेको सपोर्ट गर्नलाई आफ्नो मान्छे हुनु पर्दैन
हो।
तर हत्या त भयो मान्छेको। अब यति बेला हामी गिबिना मगरकै कुरो गर्दैछौँ है।
त्यसमा होइन। यस्तो क्या, सुन्नु न, तपाईँले पनि राम्रो काम गर्नुभयो भने तपाईँले मलाई पैसा दिनु पर्दैन अनि तपाईँसँग मेरो कुनै रिलेसन हुनु पर्दैन।
त तपाईँ किन ल ठिक छ, ल
म सपोर्ट गर्छु क्या। नेपालमा कसैले राम्रो काम गर्छ भने उसलाई म ज्यान दिएर सपोर्ट गर्छु, तर उसँग चाहिँ मेरो रिलेसनै हुनुपर्छ, उसले मलाई पैसा दिनुपर्छ भन्ने हो त।
ल हामी त्यता नजाउँ, ल त्यता हामी नजाउँ, तर त्यो आँखाभरि आँसु चाहिँ किन?
Oh my God.
त्यो चाहिँ चाहियो हामीलाई उत्तर।
म गिबिना बहिनीलाई सम्झेर,
किन रुनु भएको
गिबिनाको अवस्था, मेरो बहिनी हो नि त।
है? तपाईँको आँसु नै झरिसक्यो पुरै, आँखै भरिसक्यो।
म अघि पनि म रोएर आएको हो, अघि पनि पत्रकार साथीहरूले इन्टरभ्यू लिइरहनु भएको थियो, त्यो बेला पनि म रोएको थिएँ।
तर रोएर समस्या समाधान हुन्छ र? अब जे नहुनु भइसक्यो त पवित्राजी, जे नहुनु भइसक्यो त,
हाँसौँ त, हाँसौँ,
हाँसेर नि भएन। तर मुसलमानहरू त हाँस्छ अरे, मुसलमानहरू त हाँस्छ अरे, मान्छे मर्दा हाँस्छ अरे, जन्मिँदा रुन्छ अरे।
के गरौँ होइन, के गरौँ भन्नु न। रुँदा पनि भएन, हाँस्यो भने के अरे होइन, हाँस्यो भने यही पत्रकारहरूले यस्तो दुःखको बेलामा किन हाँसेको भनेर प्रश्न तपाईँहरू सोध्ने, रोयो भने पनि किन रोएको भनेर प्रश्न सोध्ने, के गर्ने चाहिँ के?
अब के रोएर समस्या समाधान हुन्छ?
मन शान्त हुन्छ नि।
तपाईँले गिबिनालाई कसरी सम्झाउनुहुन्छ?
तपाईँ रुनुहुन्न? तपाईँ रुनुहुन्न कहिले पनि?
तपाईँले बहिनीलाई कसरी सम्झाउनुहुन्छ?
तपाईँ रुनुहुन्न?
रोयो, छटपट्यो, पीडा छ हामीलाई छ नि त, तर अब रोएर हुन्छ? यो एउटा ठुलो
के गरौँ त अब? हाँसेर बस्नु त म?
तपाईँले अब अलिकति
ओ गिबिनालाई वज्रपात पऱ्यो भनेर हाँसौँ,
होइन हाँस्नु भन्ने होइन हामीले, तर त्यो आँसु धारेर के समस्या समाधान हुन्छ?
के गरौँ त?
अब सम्झाउने बुझाउनेतिर लाग्नु पर्दैन भोलि
किन इन्टरभ्यू लिनुभयो? इन्टरभ्यू किन लिनुभयो?
होइन, अब सम्झाइदिनु बुझाइदिनु हो।
सम्झाउन बुझाउनलाई होइन, म सम्झाइरहेको छु, बुझाइरहेको छु।
तपाईँ त रोइरहनु भएको छ अनि रोएर अब सम्झाएर हुन्छ?
रुनु पनि पऱ्यो नि, अब आँसु आउँछ त म के गरौँ?
तपाईँ पनि रुने, गिबिना नि रुने, अरू पनि रुने हुन्छ र?
ए तेरि, यो इन्टरभ्यू नगरौँ ल प्लिज। यो चाहिने नचाहिने तपाईँ प्रश्न गर्नुहुन्छ भने म तपाईँसँग इन्टरभ्यू चाहिँ दिन्न।
होइन होइन, अब तपाईँ हाँस्नुपर्छ, गिबिनालाई पनि हँसाउनुपर्छ।
म यहाँ इन्टरभ्यूमा चाहिँ यो जिस्किनलाई अनि त्यो ठट्टा गर्नलाई
जिस्केको होइन, तपाईँको रुवाईले हामीलाई रुवाउने, जनतालाई रुवाउने, सधैँभरि रुवाई ठिक छ र?
कहिले रोएर म आज तपाईँसँग फर्स्ट टाइम अन्तर्वार्ता दिइरहेको छु म।
मान्छे जन्मेपछि मृत्यु हुन्न र? होइन, मान्छे जन्मेपछि मृत्यु त हुन्छ, बिना के अरे कारण काललाई दोष नदिने भने जस्तो
तपाईँको परिवारको कोही सदस्य गुमाउँदाखेरि तपाईँ रुनुहुन्छ कि रुनुहुन्न?
रुन्छ,
अनि किन त? अनि अहिले के भयो त?
तर कति दिन रुने, कति दिन रुने? सम्झिनु पर्दैन, बुझ्नु पर्दैन। अहिले तपाईँले भन्नु भएन सम्झाउनु पर्छ बुझाउनु पर्छ भन्दै गर्दा तपाईँ रोइरह्यो, जतिखेर पनि रोइरह्यो, गिबिनालाई पनि रोइराख्नु दिने।
के गरौँ त म?
यसको उत्तर के होला त?
गरौँ के?
यसको उत्तर कसरी खोज्ने त? अब
तपाईँ खोज्नु न, तपाईँ सोध्ने।
हामीले त भन्यौँ त, अब रोएर हुँदैन, मान्छे जन्मेपछि मृत्यु हुन्छ, जे नहुनु भइगयो। अब आमालाई टिप्परले हान्यो, टिप्पर चालकलाई कारवाही गर्ने, कारवाही गर्ने,
मैले त्यही त भनिरहेको छु, म त्यही भनिरहेको छु त, मैले के भनेर?
नरुन्नुहोस् भन्न खोजेँ हामीले। हामी छोरी चेलीबेटीको आँखामा आँसु बगिराखेको देख्न चाहँदैनौँ नि त। मैले भन्न खोजेँ के छु तपाईँले बुझ्नुभयो कि नै?
मैले तपाईँको प्रश्नै बुझिनँ खासमा।
बुझ्नुभयो? नरुन्नुहोस् भने कि त्यो आँखाभरि आँसु नबगाउनुहोस् भने मैले भन्न खोजेँ त्यति हो।
ए हस् हस् हस्, अरू केही छ? केही छ अरू? अरू केही छ सोध्ने?
गिबिना त यति बेला डिप्रेसनमा गइसके, तनावमा गइसके, तपाईँको बहिनी भन्दै हुनुहुन्छ, उहाँ त तनावमा रोइरहेका छन्। हुन त सकेसम्म मङ्सिर 8मा विवाह गरेको हो, उहाँको दुला छन्, बुढा छन्, श्रीमान छन्, श्रीमानले यति बेला सम्झाइराख्नु भएको छ होला। तपाईँहरूले पनि सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अब तपाईँहरू नै रोइरह्यो, तपाईँ नै दुखी भयो भने उहाँ नै रोइरहनुहुन्छ, दुखी हुनुहुन्छ, अनि जनतालाई निराश बनाइरहने, छाइरहने।
मैले उहाँलाई त्यही भएर त उहाँको नजिकको मान्छेहरूलाई फोन गरेर होइन, गिबिना बहिनीलाई चाहिँ सम्झाउनु होला भनेर मैले भनिराखेको छु।
यो गिबिना बहिनीको जसरी उहाँको परिवारमा एकपछि अर्को दुःखद घटना घट्यो, तपाईँ जस्तो व्यक्तिले अर्थात् तपाईँ दिदी भएको हिसाबले बहिनीलाई सम्झाइ बुझाइ गर्नु पर्यो र त्यो खालको भूमिका तपाईँमाथि जिम्मेवारी पर्यो भने कसरी सम्झाउनुहुन्छ?
ए लाइट बाल्नु पर्यो बत्तीको।